छैन रवि लामिछाने छुट्ने सम्भावना, हिरासतमै बित्न सक्छ अरू 3 महिना। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अझै 3 महिना हिरासत मुक्त नहुने लगभग पक्का जस्तै भइसकेको छ। सहकारी वकिल कार्यालयका न्यायाधीश वक्ता नै कानुनी प्रयास पूरा गर्दा गर्दै लामिछानेका अरू 3 महिना हिरासतमै बित्ने बताएका छन्। लामिछाने जोडिएको सुदर्शन सहकारीको अनियमितता सम्बन्धित अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सरकारी वकिल कास्कीलाई बुझाएको छ। सरकारी वकिलले जिल्ला अदालत कास्कीमा अभियोजन गरेपछि लामिछाने धरती वा साधारण तारिकमा छुट्ने आशा छ। तर रवि विरुद्ध कास्की बाहेक अन्य 4 जिल्लामा अनुसन्धान भइरहेकाले एउटा अदालतबाट रिहाई भए पनि उनी पुनः पक्राउ पर्ने पक्का जस्तै छ। लामिछानेले 5वटा जिल्ला अदालतले पक्राउ गर्ने अनुमति दिएका थिए। 5वटै जिल्ला घुमाएर बयान लिएको छ। त्यसमध्ये कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन सहकारी वकिललाई बुझाएको छ। वकिलले यसको अध्ययन गर्ने बाँकी नै छ। कागजात अपुग भई झिकाउन समय लाग्छ, त्यसपछि मात्रै मुद्दा अदालतमा पेश हुनेछ। त्यसैले लामिछानेलाई हिरासतमा राख्न फेरि म्याद थप हुने सम्भावना जस्तै छ। मुद्दा जिल्ला अदालतमा पेश भएपछि थुन्चेको बहस हुन्छ, तर अदालतमा पेश गर्ने नै समय लाग्ने न्यायाधीश वक्ता कमला काफ्लेले बताएकी छिन्। कानुन व्यवसायीहरूका अनुसार लामिछानेले कास्की जिल्ला अदालतले रिहाई गरे पनि अन्य 4 जिल्लाको प्रहरीले पक्राउ गरेर हिरासतमा लानेछ। अदालतले पुपक्षका लागि थुनामा पठायो भने पनि भैरवा थुन्चेको बहस हुन उनलाई उपस्थित गराउनु पर्ने प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार घटनास्थल र कसुरका प्रकार फरक भएकाले सबै जिल्ला पुर्याउनु पर्ने भएको अवस्था देखिएको छ। कास्कीमा झै प्रहरीले हरेक जिल्लामा अनुसन्धान प्रतिवेदन सहकारी वकिलले बुझाउँछ। यहाँ पनि सबै प्रक्रिया पूरा गरी अदालतमा पेश गरिन्छ। थुन्चेको बहसपछि आदेश बमोजिम उनी साधारण तारिकदेखि धरतीसम्ममा छुट्ने वा पुपक्षका लागि थुनामा पठाइन सकिन्छ। यसरी प्रक्रिया अगाडि बढ्दा अझै कम्तीमा 3 महिना लामिछाने हिरासतमै बस्नुपर्ने अवस्था रहेको जिल्ला सहकारी वकिल कार्यालयका न्यायाधीश वक्ताहरूले बताएका छन्। रवि विरुद्ध ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दा दर्ता भएको छ। त्यसमध्ये अहिले सम्पत्ति शुद्धिकरणमा म्याद थप भएको छ। यो मुद्दा प्रहरीसँग 90 दिनसम्म अनुसन्धान गर्ने हदम्याद हुन्छ। हदम्याद गुज्रिन 4 दिन बाँकी नै छ। थप अनुसन्धानको लागि आवश्यक महसुस भए हदम्याद सकिएपछि थप 4 दिनको म्याद पाउने कानुनी व्यवसाय राखिएको छ। दर्शकवृन्दहरू, यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई भने छैन रवि लामिछाने छुट्ने सम्भावना, हिरासतमै बित्न सक्छ अरू 3 महिना। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने अझै 3 महिना हिरासत मुक्त नहुने लगभग पक्का जस्तै भइसकेको छ। सहकारी वकिल कार्यालयका न्यायाधीश वक्ता नै कानुनी प्रयास पूरा गर्दा गर्दै लामिछानेका अरू 3 महिना हिरासतमै बित्ने बताएका छन्। लामिछाने जोडिएको सुदर्शन सहकारीको अनियमितता सम्बन्धित अनुसन्धान प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सरकारी वकिल कास्कीलाई बुझाएको छ। सरकारी वकिलले जिल्ला अदालत कास्कीमा अभियोजन गरेपछि लामिछाने धरती वा साधारण तारिकमा छुट्ने आशा छ। तर रवि विरुद्ध कास्की बाहेक अन्य 4 जिल्लामा अनुसन्धान भइरहेकाले एउटा अदालतबाट रिहाई भए पनि उनी पुनः पक्राउ पर्ने पक्का जस्तै छ। लामिछानेले 5वटा जिल्ला अदालतले पक्राउ गर्ने अनुमति दिएका थिए। 5वटै जिल्ला घुमाएर बयान लिएको छ। त्यसमध्ये कास्की प्रहरीले अनुसन्धान प्रतिवेदन सहकारी वकिललाई बुझाएको छ। वकिलले यसको अध्ययन गर्ने बाँकी नै छ। कागजात अपुग भई झिकाउन समय लाग्छ, त्यसपछि मात्रै मुद्दा अदालतमा पेश हुनेछ। त्यसैले लामिछानेलाई हिरासतमा राख्न फेरि म्याद थप हुने सम्भावना जस्तै छ। मुद्दा जिल्ला अदालतमा पेश भएपछि थुन्चेको बहस हुन्छ, तर अदालतमा पेश गर्ने नै समय लाग्ने न्यायाधीश वक्ता कमला काफ्लेले बताएकी छिन्। कानुन व्यवसायीहरूका अनुसार लामिछानेले कास्की जिल्ला अदालतले रिहाई गरे पनि अन्य 4 जिल्लाको प्रहरीले पक्राउ गरेर हिरासतमा लानेछ। अदालतले पुपक्षका लागि थुनामा पठायो भने पनि भैरवा थुन्चेको बहस हुन उनलाई उपस्थित गराउनु पर्ने प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार घटनास्थल र कसुरका प्रकार फरक भएकाले सबै जिल्ला पुर्याउनु पर्ने भएको अवस्था देखिएको छ। कास्कीमा झै प्रहरीले हरेक जिल्लामा अनुसन्धान प्रतिवेदन सहकारी वकिलले बुझाउँछ। यहाँ पनि सबै प्रक्रिया पूरा गरी अदालतमा पेश गरिन्छ। थुन्चेको बहसपछि आदेश बमोजिम उनी साधारण तारिकदेखि धरोटीसम्ममा छुट्ने वा पुपक्षका लागि थुनामा पठाइन सकिन्छ। यसरी प्रक्रिया अगाडि बढ्दा अझै कम्तीमा 3 महिना लामिछाने हिरासतमै बस्नुपर्ने अवस्था रहेको जिल्ला सहकारी वकिल कार्यालयका न्यायाधीश वक्ताहरूले बताएका छन्। रवि विरुद्ध ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 मुद्दा दर्ता भएको छ। त्यसमध्ये अहिले सम्पत्ति शुद्धिकरणमा म्याद थप भएको छ। यो मुद्दा प्रहरीसँग 90 दिनसम्म अनुसन्धान गर्ने हदम्याद हुन्छ। हदम्याद गुज्रिन 4 दिन बाँकी नै छ। थप अनुसन्धानको लागि आवश्यक महसुस भए हदम्याद सकिएपछि थप 4 दिनको म्याद पाउने कानुनी व्यवसाय राखिएको छ। दर्शकवृन्दहरू, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियोलाई भने अत्याधिक मात्रामा सेयर गर्नु।